छ। आज पनि म फेरि नेप्से एनालिसिस लिएर आएको छु धेरै दिनपछि हैन। मार्केटमा के कस्तो भइरहेको छ त पछिल्लो क्रममा हैन, त्यसको चाहिँ हामी यसो चाहिँ एनालिसिस गरेर चाहिँ हेर्छौँ हैन। यो चाहिँ मेरो पुरै आफ्नो एनालिसिसमा चाहिँ निर्धारित छ हैन, पुरै मेरो आफ्नो सोचाइमा चाहिँ निर्धारित छ हैन। अब मैले चाहिँ के कस्तो देखेको छु भनेर चाहिँ म भन्ने गर्छु हैन यसमा चाहिँ हैन। अब हाम्रो 2400 को एरियादेखि हैन, जब चाहिँ मार्केटले हायर हाई बनाइरहेको थियो हैन, हायर हाई हैन, अब ट्रेन्ड लाइनबाट हेर्छौँ भने पनि हाम्रो यो ट्रेन्ड लाइनबाट हैन अब हायर लो नै बनिरहेको छ, हायर हाई नै बनिरहेको छ 2400को यो एरियादेखि हैन। हेर्छौँ भने हामी जहिले पनि हायर हाई र हायर लो नै बनाएको देख्छौँ। त्यो क्रममा चाहिँ हामी चाहिँ हैन यो हायर हाई हायर लो बनिरहेको थियो भने अनि यहाँनिर चाहिँ जुन चाहिँ एउटा करेक्सन भेट्यो मार्केटले हैन, त्यो करेक्सनमा चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ के हो त, साँच्चै बुल गएको हो त, मान्छेको के हो त यो कुरो भन्दाखेरि चाहिँ साँच्चै बुल गएको हो त भन्दा यो क्यान्डलले यो प्याटर्नले के भन्छ त भन्दाखेरि यहाँनिरबाट higher high higher low higher high higher low बन्छ हैन, अनि यहाँनिरबाट फेरि अर्को हायर हाई बन्न जान्छ हैन, अझ एग्रेसिभ भएर जान्छ मार्केट हैन। अब यहाँनिर ग्याप पनि हुन्छ। त्यति बेला मैले एउटा एनालिसिस भिडियो बनाएको थिएँ, यो ग्याप यस्तो देख्यो भने चाहिँ करेक्सन हान्छ मार्केटले भनेर हैन, त्यो मैले देखि नै रहेको, विगतमा पनि देखि नै रहेको कुरा हो हैन। यहाँनिर पनि मैले त्यो जब यहाँनिर यो ग्याप देखेर यसरी गएर यहाँनिर बुल यो हुन्छ नि हाम्रो चाहिँ गयो नि त, ग्रिन क्यान्डल मजाले सुटिङ भएर गयो माथि माथि हैन। यस्तो भएपछि त मलाई चाहिँ थाहा पाइसकेको थिएँ हैन, बाई गरेको थिएन हैन, अब मार्केट हेरेको थिएन, बाई साई गर्न पाएको थिएन, तर यति चाहिँ लाग्थ्यो कि यो यहाँनिर करेक्सन चाहिँ भेट्छ भनेर यो ग्यापहरू देखेर है। अनि त्यही हो, त्यही भएको यो किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ यो खास हामी बुलमा गएको है, यदि बुलै हो मार्केट, अब बुल त बुलै मार्केट हो यो होइन, किनभने चाहिँ हायर हाईहरू हायर लोहरू बनिरहेछ अफकोर्स होइन। यो यहाँदेखि त बुलै गएको हो जस्तो म मेरो एनालिसिस अनुसार म 2400देखि चाहिँ मार्केट बुलमा छ भन्छु है म चाहिँ होइन। बुल रनमा अहिले पनि मार्केट बुल रनमै छ, यो बुल रनको चाहिँ एउटा करेक्सन हो भनेर लिन्छु म चाहिँ होइन। यसमा पनि के भएको छ त भन्दाखेरि चाहिँ जब यस्तो यस्तो क्यान्डल बनेर यसरी जान्छ, यस्तो हुँदाखेरि चाहिँ के भन्छ, यो साँच्चै बुल हो त भन्ने कन्फ्युजन हुन्छ एउटा पार्टीलाई होइन, एउटा हुन्छ नि अब कन्फ्युजन हुन्छ नि त, यो मार्केट बुलै गएको हो त भन्ने हुन्छ कि। अनि त्यसको लागि रिटेस्टको लागि आउँछ यहाँनिर है, यो ग्यापलाई पनि फुलफिल गर्नु पर्यो, यो साँच्चै यो रियल हो कि होइन त भनेर टेस्ट हान्न आउँछ कि मार्केट। त्यस्तो हुन्छ, बारम्बार हुन्छ होइन। मार्केट यो हो कि होइन, यो वास्तविक बढाइ हो कि होइन त भनेर आउँछ टेस्ट हान्न होइन। त्यो चाहिँ एउटा पार्टीले सबैले त किन्दैन नि त, सबैले त बाई गरेको हुँदैन। सो त्यो वेट गर्छ मान्छेले चाहिँ, यो साँच्चैको बढाइ हो कि होइन त, यो रियल हो कि होइन त, यो के हो त यो बढाइ भनेर वेट गर्छ, यो साँच्चै बढाइ हो त भनेर। अब यो त्यो भएर त्यो करेक्सन आउने हो क्या। अनि त्यो करेक्सन दियो मार्केटले हो भनेर यहाँसम्म आयो र यहाँबाट जब मार्केट फेरि रिटर्न भएर माथितिर बढ्न सुरु गर्यो होइन। सो यो क्रममा चाहिँ के हुन्छ भन्दाखेरि अब पहिलाको हाईसम्म त जानु सकेन मार्केट होइन, किनकि यो ट्रेन्ड लाइनको अब यसरी बढ्ने पनि यो स्वाभाविक मार्केट होइन कि, मार्केट यसरी बढ्नुलाई स्वाभाविक मानिन्न होइन खास। अब जति आफूलाई बाई गरेर आफूलाई फाइदा हुन्छ भने चाहिँ ठिकै छ, फाइदा त भयो, तर स्वाभाविक चाहिँ होइन होइन, मार्केट यसरी बढ्दैन रियल्ली भन्दा पर्दाखेरि स्वाभाविक होइन, करेक्सन आउँछ भन्ने कुरा नै हो होइन यसरी बढेको मार्केटमा। अनि अब योबाट फेरि मार्केट रिटर्न भयो त, अनि त्यसमा पनि अझै कन्फ्युजन छ क्या मान्छेलाई, अझै कन्फ्युजन छ। त्यो भएको कारणले फेरि रिटेस्ट गर्न आउँछ, त्योभन्दा माथि नै क्लोज गर्छ मार्केटले र त्यहाँबाट बढ्न सुरु गर्छ मार्केट। अनि अझ यो चान्सै हो कि भन्यो भने एकचोटि दुईचोटि तिनचोटि मार्केट त्यही एरियामा आएको छ होइन। सो त्यही एरियामा फेरि रिटेस्ट गर्न आउँछ। अब चाहिँ बाइङ देखाउँछ देखाउँदैन त, रियल हो कि होइन त भनेर कन्फर्मेसनको लागि आउँछ होइन मार्केटमा होइन, फेरि करेक्सन भएर त्यो फेजमा चाहिँ अहिले हामी छौँ होइन। यो चाहिँ मैले एकदमै लामो एनालिसिस गरेँ होइन, यो कहिलेकोदेखि हो, यो 2025देखि नैको कुरा होइन, 2025देखि होइन, 2025को चाहिँ कार्तिकदेखि होइन, यो कार्तिक महिनादेखि चाहिँ अहिलेसम्मको कुरा गर्दाखेरि होइन, ओभरअलमा मार्केटमा देखेको ट्रेन्ड। सो त्योमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी कुन अवस्थामा छौँ भन्दाखेरि चाहिँ होइन असार कति कति हो, सो असारको यो लेटेस्ट डे भनेको हाम्रो असार 5 गते होइन, असार 5 गतेको दिन फेरि चाहिँ करेक्सन आएर चाहिँ अब हामी चाहिँ होइन अब चाहिँ मार्केटमा रिटेस्ट गर्ने चाहिँ आएको छ कि त्यो पहिलाको एरियामा। पहिला यहाँबाट पनि मार्केट रिटर्न हुन खोज्या हो, वास्तविकबाट बढ्न सकेन। एउटा फेरि यहाँनिर कन्फ्युजन के हुन्छ, मार्केट यहाँनिर आएर बढ्न सकेन राम्रो, त्यो पनि एउटा पोइन्ट हो। अर्को भनेको मार्केट फेरि त्यही एउटामा आएको छ, त्यसलाई पोजिटिभ पनि हेर्न सक्यो, नेगेटिभ लिएर पनि हेर्न सक्यो होइन। अनि फेरि त्यो एरियामा आएको छ, अब चाहिँ त्यो एनर्जी छ कि छैन त यसलाई ब्रेकआउट दिने। मेन भनेको त्यही हो, मार्केटमा 2700 ब्रेकआउट दिने एनर्जी छ कि छैन अहिलेको लागि, के देखिन्छ त मार्केटमा भनेर चाहिँ बुझ्नु पर्यो। अब 2700 भन्दा माथि ब्रेकआउट दिन सक्ने एनर्जी मार्केटमा छ, बाइङ प्रेसर मार्केटमा छ भन्यो भने बुलिस फेजको लागि हामी रेडी हुन्छौँ होइन। यहाँबाट फेरि अझ अर्को राम्रो मुभमेन्ट भएर हायर हाई बनाउँदै जाला भनिन्छ होइन। अब मार्केटले तल क्लोज दियो भने होइन, अब त्यो अर्को दिनको क्यान्डलले डिसाइड गर्छ। यो तिनवटा क्यान्डलले के भन्छ भन्दा मार्केट रिभर्सल हो भनेर भन्छ। यो जुन हामी इन्भर्टेड ह्यामर देख्छौँ होइन, अर्को दिन पनि त्यस्तै क्यान्डल देख्छौँ भने अब यो फेरि ह्यामर टाइपको क्यान्डल चाहिँ बनेको छ होइन, असार 6-5 गते। यो भनेको मार्केट रिभर्सल हुने सङ्केत हो होइन। तर अब यसलाई होइन मान्दैन भनेर अब अर्को चाहिँ एउटा योभन्दा तल तल ब्रेकडाउन दिन सुरु गर्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ मार्केट चाहिँ राम्रो देखिँदैन। त्यस्तो बेलामा चाहिँ होइन मार्केटमा चाहिँ ठुलो करेक्सनहरू चाहिँ भेट्न सक्छ मार्केटले, भनेको अलिकति अस्तव्यस्त हुन्छ क्या, सेलिङ प्रेसरहरू धेरै आउँछ त्यो केसमा है। त्यो चाहिँ मेरो एनालिसिस हो। अब अहिलेको अवस्थामा के छ त मार्केट ट्याक्क लाएर हाम्रो चाहिँ सपोर्टको जोनमा क्लोज भएर बसेको छ। अब यो तिनटै क्यान्डललाई हेर्छौँ हामी, तिनटै क्यान्डललाई हेर्दाखेरि चाहिँ मार्केट रिभर्सल हुने सङ्केतै देखिन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ लोवर ब्यान्डमा चाहिँ छौँ होइन, त्यही भएर चाहिँ हामी पहिलो टार्गेट 2700लाई लिएर चाहिँ हामी बाइङ गर्न सक्छौँ होइन, पोजिटिभ भएर। तर त्यति भन्दै गर्दाखेरि अझसम्म है यो जुन 2400को एरियादेखि चाहिँ हामी बुल रनमा छौँ भन्छु म चाहिँ होइन। चाहिँ यहाँनिर यो बढाइले यो नबढिदिएको भयो यो मार्केट यहाँ यसरी हामी यो करेक्सन यस्तो यस्तो खालको प्याटर्नमा हामी जाने थिएनौँ कि जुन यो बढाइ छ नि, यो बढाइले गर्दाखेरि कुरो बिग्रेको हो खास होइन। होइन बढ्ने भने यसरी बढ्यो भने चाहिँ अनि यहाँनिर करेक्सन भेट्यो होइन, राम्रै मार्केट साइडवेजतिर होइन, त्यस्तो सङ्केत देखिन्छ होइन। त अब अर्को दिनको क्यान्डल हेरौँ र हामी चाहिँ त्यसमा चाहिँ उ गरौँ। अब बजारमा चाहिँ त्यही नै हो, अब भविष्यको फ्युचरको कुराहरूलाई हेरेर अब के छ त नेपालमा चाहिँ इन्भेस्टमेन्टको अपर्च्युनिटी छ कि छैन त, कम्पनीहरूको रिपोर्ट राम्रो आउने अवस्था छ कि छैन त, इकोनोमी माथि जाने अवस्था छ कि छैन त होइन। त्यो कुराहरू धेरै कुराले चाहिँ नि बजारलाई माथि सेन्टिमेन्ट तान्ने काम गर्छ होइन। अब नेप्सेकोमा पनि अब राम्रो उसहरू होइन, अब म्यानेजमेन्ट राम्रोहरू भइदियो भने स्टिल होइन मार्केट चाहिँ राम्रो भएर जाने जस्तो त देखिन्छ। तर त्यो भन्दै गर्दाखेरि मार्केटमा फेरि सबैले कमाउँछ भन्ने चाहिँ छैन। 2700को एरियाबाट बुलमै जाँदाखेरि पनि यसपालिको बुल चाहिँ अलिकति फरक होला जस्तो लाग्छ। सबै कम्पनी नबढ्न सक्छ होइन, क्यापिटलाइजेसन बढिसक्यो नेप्सेमा पनि होइन। सो त्यसले गर्दाखेरि राम्रो कम्पनी चुज गरेर इन्भेस्टमेन्ट गर्दाखेरि अभियसली रिटर्न चाहिँ देखिन्छ मार्केटबाट। अब अर्को दिनको क्यान्डल चाहिँ हेरौँला होइन। अब एकदमै इम्पोर्टेन्ट टाइममा चाहिँ हामी आएको छौँ र यस्तै इम्पोर्टेन्ट टाइममा चाहिँ मलाई एनालिसिस गर्न मन लाग्छ र मैले भिडियोहरू बनाउँछु र एकदमै पोजिटिभै लाग्यो मलाई चाहिँ। Thank you so much. Subscribe गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला के कस्तो लाग्यो। Thank you.